नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँ वैदेशिक यात्राहरू गर्नको लागि प्रयास गर्दै गर्नुहुनेछ, तपाईँ रिलेसन अथवा प्रेम प्रसङ्गमा तपाईँ रहनुहुन्छ, दाम्पत्य जीवन अथवा तपाईँ विवाह बन्धनमा जोडिन चाहँदै गर्नुहुन्छ, जीवनमा कुनै पनि प्रकारका शुभाशुभ कर्महरू तपाईँले थालनी गर्दै गर्नुहुनेछ र तपाईँलाई जीवनमा ती कस्ता राशिहरू शुभ रहन्छन्, कस्ता राशिहरू अशुभ रहन्छन् हो, यो कुराहरू जान्न चाहनुहुन्छ भने आजको भिडियोले यहाँको लागि मैले यहाँलाई माथि भनिसकेका विषयवस्तुहरू पुरापुरी जानकारी तपाईँको लागि बताउन चाहन्छु। जीवनमा तपाईँको यस्तो खालको योगहरू पाउने गरिन्छ, त्यही कर्म तपाईँले कुनै पनि प्रकारका शुभ कर्महरू गर्नलाई शुभ महिनामा थालनी गरियो भने त्यो कामहरू अन्तिमसम्म गन्तव्यसम्म पुग्ने गर्दछ। त्यही कामलाई तपाईँले अशुभ समयमा थालनी गर्नु भने सायद तपाईँलाई त्यसले जीवनमा असफलतातिर लाने गर्दछ। त्यस्तो अन्तर्गतमा म आज यहाँको लागि कालपुरुषको आठौँ राशि वृश्चिक राशि, वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँलाई के भन्छन् त? तपाईँको लागि मेष लग्नदेखि लिएर मीन लग्नसम्म जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँको लागि आजको भिडियो विशेष गरेर खास रहनेवाला छ। तपाईँको जीवनको एउटा त्यो महत्त्वपूर्ण प्रकारका एउटा भाग्यका ढोकाहरू खोलाउनेवाला छ। ती बन्द ढोकाहरू आजको भिडियोले यहाँले खोलाउनेवाला छ। त्यो जरुर अपेक्षा भने राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँको लागि कस्तो छ त यहाँको लागि जीवनको अन्तिम प्रकारको कालखण्डसम्म सायद तपाईँलाई कोही कसैले सायद सरसापट दिँदैछन् वा तपाईँले सरसापट अरूलाई दिँदै गर्नुहुन्छ वा तपाईँले लिँदै गर्नुहुन्छ वा तपाईँले विवाह गर्दै गर्नुहुन्छ वा तपाईँ व्रतबन्ध गर्दै गर्नुहुन्छ वा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ अथवा कोही लामो दूरको यात्राहरू गर्दै गर्नुहुन्छ। यहाँलाई अशुभ भनेका महिनाहरूमा सकभर यहाँले ती कार्यहरू नगर्नुहोस्। शुभ भनेका महिनाहरूमा शुभ भनेका राशिहरूसँग यहाँ त्यो साक्षात्कार अथवा उनीहरू सामिप्यमा रहेर तपाईँले कार्यहरू गर्नु भने सायद तपाईँ जीवनमा सफलताको बिन्दुमा तपाईँ अवश्य पनि पुग्नुहुनेछ। यिनै विशेषतामा आजको भने कार्यक्रमको दैलो ओर्न चाहन्छु। त्यसैले तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। वृश्चिक राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? वृश्चिक राशि भन्ने बित्तिकै एउटा त्यो साहसले भरिएको एउटा प्लानेट हो जुनलाई मङ्गल ग्रहले प्रदान गर्छ। मङ्गल ग्रह जहिले पनि एउटा ऊर्जाको प्लानेट हो र यो कहिले पनि कुनै पनि काम कार्यहरू गर्नको लागि त्यो निराश नहुने, एकदम धेरै हार्ड वर्किङ अथवा एकदम धेरै मेहनत र सङ्घर्ष गरेर अगाडि बढ्न सक्ने राशिमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि यहाँको लागि मेष लग्नदेखि लिएर मीन राशिसम्मको लागि कस्तो रहन्छ त? लग्न अनुसारले अर्थात् भनेको तपाईँको वैशाखमा जन्म भएको छ वा तपाईँको लागि रहेर यदि तपाईँको त्यसै गरी तपाईँको जन्म जेठमा भएको छ, तपाईँको असारमा एवं रीतिले तपाईँ चैतसम्म जन्म भएको छ भने अर्थात् तपाईँलाई कस्ता कस्ता कुराहरू कुन कुन महिनामा ध्यान दिनुपर्ने हुन्छ, सावधानी रहनुपर्ने हुन्छ, यहाँको माझमा चर्चा भने गराउन चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँको यदि लग्न तपाईँको वृश्चिक हो र राशि पनि वृश्चिक हो वा तपाईँको जन्म पनि मङ्सिर महिनामा तपाईँको जन्म भएको छ भने तपाईँको लागि कस्तो फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ त? तपाईँको लागि तपाईँको जन्म यदि मङ्सिरमा भएको छ वा तपाईँको लग्न वृश्चिकै हो वा तपाईँको लग्न पनि राशि पनि एउटै भइहाल्यो, सबै कुराहरूको योगमा तपाईँ पर्नु भएको छ भने तपाईँको लागि यदि कुनै पनि प्रकारका काम कार्यहरू थालनी गर्नको लागि तपाईँको लागि सबैभन्दा एउटा अशुभ महिना मङ्सिर महिना पनि यहाँको लागि यति धेरै शुभ यहाँलाई त्यसै गरी यहाँलाई सबैभन्दा बढी अशुभ महिना एउटा असार महिना पर्दछ। असार महिना पनि तपाईँलाई जीवनमा त्यति धेरै शुभ महिनामा तपाईँलाई पर्दैन। असार महिना पनि तपाईँले गरेका काम कार्यहरू असफलतातिर प्रवेश गर्न सक्ने महिनामा तपाईँलाई एउटा असार महिना पर्दछ। त्यसै गरी कार्तिक महिना पनि यहाँको लागि अशुभमय पर्छ तपाईँको लागि, होइन? बाँकी कुरामा तपाईँलाई सकारात्मक शुभ रहन्छ। यदि तपाईँ कुनै पनि प्रकारका काम कार्यहरू थालनीहरू गर्दै गर्नुहुन्छ भने कुन समय सबैभन्दा महत्त्वपूर्ण छ त भन्दा यहाँको लागि हेर्नु पर्दाखेरि यदि तपाईँलाई गएर सबैभन्दा शुभ महिनाहरूमा हेर्नु पर्दाखेरि जेठ महिना शुभ छ।
त्यसै गरी यहाँको लागि श्रावण महिना कुनै पनि कामहरू थालनी गर्नलाई के हदसम्म तपाईँलाई शुभ रहन्छ यसले। तर यहाँको लागि भाद्र महिना पनि शुभ रहन्छ, असोज महिना पनि शुभ रहन्छ, मङ्सिर महिना पनि शुभ रहन्छ, फागुन महिना पनि शुभ रहन्छ र चैत महिना पनि तपाईँलाई शुभ रहन्छ महिनाको कुनै पनि काम कार्यहरू थालनी गर्नको लागि भने। अब यदि तपाईँ रिलेसनमा अथवा प्रेम प्रसङ्गतिर तपाईँ यदि जोडिन चाहँदै गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा बढी अशुभ राशिहरू कुन कुन छ त? तपाईँ यदि रिलेसनमा जोडिनको लागि वा तपाईँ प्रेम प्रसङ्गमा जोडिँदै गर्नुहुन्छ वा कोही कसैसँग तपाईँ विवाह गर्दै गर्नुहुन्छ वा पार्टनरमा काम कार्य गर्दै गर्नुहुन्छ भने तपाईँले यी राशि भएका मान्छेहरूसँग तपाईँ भने सावधान रहनुहोस्, जोगिने होला। नम्बर एक त यहाँको लागि मेष राशिसँग तपाईँ जोडिनुहोस्, तर मेष राशिसँग तपाईँको राशिको स्वामी एउटै एउटै हो है। त्यो भएको हुनाले जति धेरै त्यति धेरै ठुलो प्रकारको असर त तपाईँलाई पर्दैन, तर पनि यहाँलाई हेर्नु पर्दाखेरि तपाईँको सिधैबाट हेर्दा यसले षडाष्टक पर्छ, त्यो पनि तपाईँलाई असर गर्न सक्नेमै पर्ने खालको योग हो। त्यसै गरी अर्को यहाँलाई गएर मिथुन राशि पनि तपाईँलाई असर गर्न सक्ने योगमा पर्छ। त्यसै गरी कर्कट राशि तपाईँको राशिबाट नवम पञ्चममा पर्छ। यहाँलाई हेर्नु पर्दाखेरि यो राशि पनि तपाईँलाई त्यति धेरै शुभमा त पर्दैन, तर सबैभन्दा अशुभमा त मिथुन राशि पर्छ। मेष राशि मध्यमै पर्छ, यहाँलाई त्यति धेरै शुभ त पर्दैन। कर्कट राशि पनि तपाईँलाई गएर यति धेरै शुभ पर्दैन। तुला राशिसँग तपाईँको परम शत्रु चाहिँ नै रहन्छ यसले। यो राशिसँग विवाह नगर्नुहोस्, धनु राशिसँग विवाह नगर्नु होला, प्रेम प्रसङ्ग रिलेसन भएर नगर्नुहोस्। तर मीन राशिसँग तपाईँको विवाह बन्धनहरूमा नजोडिनुहोस्, किन नवम र पञ्चम पर्छ, यो पनि अशुभ छ। अब यदि तपाईँको लागि अरू बाँकी राशिहरू सकारात्मक छन्, शुभ छन्, यहाँले यही ढङ्गबाट बुझ्नु होला। म यहाँको लागि विशेष अपिल गर्न चाहन्छु। तपाईँलाई मैले अघि यहाँ भनेको जस्तो असार महिना र कार्तिक महिना बाहेक अरू कतिपय महिनाहरूमा तपाईँले शुभ कार्यहरू गर्दा राम्रै रहन्छ तपाईँको लागि। किन यहाँलाई मैले भन्दा एउटा वैशाख महिनामा नगर्नुहोस्, असार महिनामा नगर्नु, कार्तिक महिनामा नगर्नुहोस्, पुस महिनामा नगर्नुहोस्, माघ महिना पनि सकभर नगर्नु। अरू बाँकी महिनाहरूमा तपाईँले सङ्ग्रहमा कुनै पनि काम कार्य गर्नुहुन्छ राम्रो रहन्छ, चाहे त्यो विदेश छ, चाहे जुनसुकै काम कार्यहरू गर्नुहुन्छ भने त्यो सकारात्मक रहन्छ यहाँको लागि। तपाईँ यदि मेष तपाईँको लागि वृश्चिक राशि र तपाईँको मङ्सिरमा जन्म वा तपाईँको वृश्चिक लग्न नै भएको छ भने तपाईँको लागि राख्न चाहन्छु। अब म यहाँको लागि अगाडि बढ्न चाहन्छु, मेषबाट सुरुवात गर्नुहुन्छ। राशि तपाईँको वृश्चिक भए तापनि तपाईँको लग्न तपाईँको मेष छ वा तपाईँको जन्म वैशाख महिनामा तपाईँ जन्मिनु भएको छ भने तपाईँ कसको लागि वृश्चिक राशिको लागि सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना कुन कुन रहन्छ भन्दा त सबैभन्दा एउटा अशुभ महिना त तपाईँलाई गएर भने मङ्सिर महिना रहन्छ। मङ्सिर महिना सबैभन्दा तपाईँको घातक रहन्छ, किन तपाईँको जन्मेको महिनाबाट आठौँ पर्छ। आठौँ भन्ने बित्तिकै नोक्सानी र कष्टको योग हो। त्यो महिनामा कुनै पनि शुभ कार्य नगर्नुहोस्। अर्को चैत महिना पनि तपाईँलाई सबैभन्दा बढी अशुभमा पर्छ। अरू बाँकी कुराहरू तपाईँलाई सङ्ग्रहमा राम्रै खालको परिस्थिति रहन्छ। अत्याधिक धेरै शुभ राशिको शुभ महिनाहरू कुन कुन पर्छ भन्दाखेरि तपाईँको लागि एउटा वैशाख पर्छ, अर्को तपाईँको लागि यहाँलाई गएर हेरौँ भन्दाखेरि गएर श्रावण पर्छ, भदौ पनि तपाईँलाई यहाँलाई शुभमै पर्छ। त्यसै गरी यहाँलाई गएर सातौँ कार्तिक महिना शुभमै पर्छ। त्यसै गरी यहाँको लागि अर्को कुन पर्छ, पुस महिना पनि तपाईँलाई शुभमै पर्छ होइन, कुनै पनि कामहरू थालनी गर्नको हकको लागि भने। त्यसै गरी यहाँको लागि गएर माघ महिना पनि शुभमै पर्छ। अरू बाँकी कुराहरू त समग्रमा महिनाहरूमा खराब रहन्छ। यहाँले यही ढङ्गबाट बुझ्नु होला। अब विवाह बन्धनहरूमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँको लागि सबैभन्दा सावधान रहनुपर्ने महिनाहरू चाहिँ यी महिनामा जन्म भएको छ भने तपाईँ ध्यान दिनु होला। यदि तपाईँको वृश्चिक राशि हो, तपाईँको यदि वैशाखमा जन्म भएको छ भने यदि मङ्सिरमा जन्म भएका मान्छे र चैतमा जन्म भएका मान्छेसँग तपाईँ सावधानी रहनुहोस् नम्बर एक। अर्को कुरो के छ, तपाईँ यदि यहाँको लागि हेर्नु पर्दाखेरि त्यसै गरी अब यहाँको लागि यी राशिसँग तपाईँको हेर्दा के रहन्छ त भन्दा छ्याक्कै लाएर षडाष्टक पर्छ यहाँको लागि। यो कुरासँग जोगिनु पर्ने परिस्थिति तपाईँलाई रहन्छ। यो कुरामा तपाईँ एकदम धेरै ध्यान दिएर सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी यहाँलाई गएर जेठमा जन्म भएको छ भने पनि तपाईँलाई गएर यी व्यक्तिसँग तपाईँको विवाह बन्धनहरूमा जोडिनुलाई त्यति धेरै शुभ रहँदैनन्। यो कुरा पनि तपाईँलाई अशुभमै पर्न सक्ने खालको योहरू भनेर रहन्छन्। त्यसैले यहाँको लागि जेठमा, मङ्सिरमा र फागुनमा जन्म भएको छ भने सकभर यी मान्छेहरूसँग विवाह नगर्नु शुभ रहन्छ। अब तपाईँको यदि यो महिनामा तपाईँको यदि कुनै पनि व्रतबन्धहरू कार्य गर्नुहुन्छ भने तपाईँको यदि वैशाखमा जन्म भएको छ भन्दा तपाईँलाई मङ्सिर महिनामा विवाह अथवा व्रतबन्धहरू यी कार्यहरू गर्न मिल्दैन र चैतमा पनि तपाईँलाई व्रतबन्धहरू गर्न मिल्दैन। अरू बाँकी कुराहरूमा तपाईँलाई सकारात्मक रहन्छन्, मिल्छन्, त्यो कुरा ध्यान दिनु होला। तर यहाँ यति कुराहरू मात्रै होइन, बृहस्पतिबाट पनि जोड्न पर्ने हुन्छ, सबै कुराहरू नियमहरू हुन्छ। तर ती कुराहरू चाहिँ तपाईँले एकदमै त्यो जन्मपत्रिका चिना टिप्पणी देखाउनको लागि आवश्यक पर्ने कुराहरू हुन् त्यो।
र यहाँको लागि त यदि तपाईँको जेठमा जन्म भएको छ भने सबैभन्दा महत्त्वपूर्ण त एउटा पुस महिनामा तपाईँले कुनै पनि काम कार्यहरू थालै नगर्नुहोस्। अर्को वैशाख महिनामा कुनै पनि कामहरू थालै नगर्नुहोस्। अरू बाँकी कुराहरू तपाईँलाई समग्रमा शुभ नै रहन्छ। अरू कुन कुन महिना तपाईँलाई सबै अत्याधिक धेरै शुभ रहन्छन् त भन्दा तपाईँकोबाट हेर्नुपर्दा यहाँको लागि एउटा जेठ महिनामा जन्मिएका मान्छेहरू तपाईँलाई धेरै शुभ रहन्छ। अर्को भदौ महिना जन्मेका मान्छे शुभ रहन्छ। अर्को असोज महिना जन्मेका मान्छे शुभ रहन्छ। त्यसरी यहाँलाई मङ्सिर महिनामा जन्मेका मान्छेहरू शुभ रहन्छ। त्यसरी यहाँको लागि हेर्नु पर्दाखेरि अर्को के छ, माघ महिना फागुन महिनामा जन्मेका मान्छेहरू पनि शुभ रहन्छ। र त्यसरी चैत महिना जन्मेका मान्छे पनि तपाईँ जेठ महिना जन्मिनु भएको मान्छेहरूलाई शुभ रहन्छ। यी शुभ भनेका महिनाहरूमा तपाईँलाई कोही मान्छेको जन्म भएको छ भने त्यो मान्छेसँग तपाईँको मित्रताका ढोकाहरू अगाडि बढ्छन्, समग्रमा सकारात्मकै रहन्छ। तर यदि तपाईँको जन्म जेठमा भएको हो भने त पुसमा जन्मेका मान्छेसँग चाहिँ सकभर तपाईँले विवाहहरू कतिपय कुरा कार्यहरू नगर्नुहोस्। यहाँले त्यो कुरामा तपाईँ सावधान रहनुहुन्छ। र त्यसै गरी तपाईँको असारमा जन्म भएको मान्छेसँग नि सकभर तपाईँको रिलेसनमा नपर्नु, वैशाखमा जन्म भएको मान्छेसँग नि रिलेसनमा नपर्नुहोस्। यी शुभ भनेका दिनमा वैदेशिक यात्राहरू कतिपय कुराहरूलाई पनि तपाईँले थाहा गर्दा राम्रो रहन्छ। अब रह्यो यहाँको लागि तपाईँको लागि असारमा जन्म भएको छ भने सबैभन्दा महत्त्वपूर्ण त एउटा अशुभ महिना माघ महिनामा माघ महिनामा कुनै पनि शुभ कार्य नगर्नुहोस्। अर्को जेठ महिनामा कुनै पनि शुभ कार्य नगर्नुहोस्। यो महिनामा सरसापटहरू पनि दिनै नदिनु होला के तपाईँले। कोही कसैलाई लेनदेन गर्ने, कारोबार गर्ने यी कामहरू सकभर गर्दै नगर्नुहोस्। अरू माघ महिनामा त सकारात्मक रहन्छ तपाईँको लागि होइन। अथवा यी कुराहरूमा चाहिँ रहेको कुरो तपाईँलाई अब यहाँलाई कुन कुन राशिसँग सम्बन्धहरू जोड्नको लागि तपाईँलाई विवाह बन्धनहरूको जन्म अथवा कुन कुन महिनामा जन्मिँदाखेरि तपाईँलाई यसो अशुभ रहन्छ त भन्दा एउटा सबैभन्दा महत्त्वपूर्ण श्रावण महिना जन्मेका मान्छेसँग र जेठ महिनामा जन्मेका मान्छेसँग सकभर सम्बन्ध अगाडि नबढाउनुहोस्। त्यसै गरी यहाँको लागि अर्को हेर्नुपर्दा त तपाईँलाई के छ त भन्दा यदि तपाईँको कसैको वृश्चिक अथवा मङ्सिरमा जन्म भएको छ भने नि त्यो अगाडि नबढाउनुहोस्। यदि कसैको जन्म भने यहाँलाई हेर्दा त माघ महिना भएको छ भने पनि सकभर अगाडि नबढाउनुहोस्। बाँकी महिनामा त तपाईँलाई सकारात्मक र शुभ रहन्छ। त्यसै गरी यहाँको लागि अब तपाईँले यदि कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ भने यहाँको लागि यही नै हो। एउटा यहाँ कति छ तपाईँको लागि असारमा जन्म भएको छ भने माघ महिनामा चाहिँ तपाईँ सकभर कतिपय शुभ कार्य नगर्नुहोस्। अर्को जेठ महिनामा नगर्नुहोस्। अरू कुरा त तपाईँलाई सकारात्मक रहन्छ। त्यसै तपाईँको श्रावण महिनामा जन्म भएको छ भने सबैभन्दा महत्त्वपूर्ण असर यहाँले गर्न सक्ने खर्चिलो, तनाव, झमेला, नोक्सानीका महिनाहरू चाहिँ एउटा असार महिना छ, अर्को फागुन महिना छ। यी दुईटा महिना तपाईँलाई सजग रहनुपर्ने महिनाहरू हुन्। यो महिना नोक्सानी हुन सक्ने महिनाहरू हुन्। अरू रहेको कुरो अरू महिनामा तपाईँलाई सकारात्मक रहन्छ, सकेसम्म तपाईँ ठिकै रहन्छ है, ठुलो नोक्सानीहरू भवितव्यहरू पर्दैनन्। तर तपाईँलाई अशुभ राशिहरू, अशुभ महिनाहरू कुन कुन पर्छ तपाईँलाई को को महिना कुन कुन महिनामा जन्मिएको छ भने तपाईँलाई घातक रहन्छ त भन्दा एउटा भदौ महिना जन्मेको छ भने तपाईँको राशि वृश्चिक हो र तपाईँको श्रावण महिना तपाईँ श्रावण महिनामा जन्मिनुभयो। यदि कसैको जन्म भदौ महिना भएको छ वा श्रावण महिना भएको छ, त्यसै गरी यहाँको लागि अर्को कसैको जन्म यहाँको लागि गएर केमा भएको छ, फागुन महिनामा जन्म भएको छ होइन भने सावधानी रहनुपर्ने परिस्थिति चाहिँ तपाईँलाई अवश्य पनि रहन्छ। र पुस महिना जन्म भएको छ भने त्यहाँ तपाईँलाई ठ्याक्कै लगाएर यहाँ आठौँ पर्न जान्छ। श्रावण महिनामा जन्मेका मान्छेहरूसँग चाहिँ तपाईँबाट हेर्दाखेरि एउटा धनु भनेको पौष महिनामा, अर्को यहाँलाई हेर्नु पर्दाखेरि फागुन महिनामा, अर्को असार महिनामा र भदौ महिना जन्म भएको छ भने सावधान रहनुहोस्। अरू बाँकी महिना भएका मान्छेहरूसँग राम्रो हुन्छ। तपाईँलाई यदि व्रतबन्ध गर्नु छ भने तपाईँको श्रावण महिना जन्म भएको छ भने तपाईँलाई सबैभन्दा जुर्दै नजुर्ने महिना भनेको एउटा फागुन महिना हो, अर्को असार महिना हो। अरू बाँकी महिना त तपाईँलाई जुर्छ, ढुक्क हुनु होला। त्यसै तपाईँको भदौ महिनामा जन्म भएको छ भने यहाँले गएर प्रश्न हुनु होला, तपाईँलाई सबैभन्दा बढी अशुभ महिनामा एउटा चैत महिनामा पर्छ, अर्को श्रावण महिनामा पर्छ। अरू बाँकी महिना तपाईँलाई सकारात्मक रहन्छन्। अब तपाईँको लागि यदि तपाईँसँगको जन्म तपाईँको भाद्र महिनामा जन्म भएको छ, तपाईँको राशि वृश्चिक हो भने अरू कसैको तपाईँको एउटा यदि कसैको जन्म चैतमा भएको छ वा अरू कसैको जन्म यहाँलाई हेर्नु पर्दाखेरि प्रष्ट तरिकाले हेर्नु पर्दा कसैको जन्म माघमा भएको छ वा कसैको जन्म श्रावण महिनामा भएको छ वा कसैको असोज महिना जन्म भएको छ भने यो कुरा पनि तपाईँ ती मान्छेहरूसँग सम्बन्धहरू रिलेसनहरू लङ टर्म नजान सक्छ। ख्याल गर्नुहोस्, सावधान रहनुहोस्। बाँकी महिना शुभ रहन्छ। अब यी शुभ भनेका महिनाहरूमा तपाईँले सबै कामहरू गर्नुहोस्। तपाईँलाई समग्रमा भन्नुपर्दाखेरि यहाँको लागि तपाईँ यदि यो भाद्र महिना जन्म भएको छ भने भदौ यहाँको लागि भादौ महिना नै भदौ महिना शुभ रहन्छ एउटा जुनसुकै कामका कार्यहरू गर्नलाई पनि। अर्को कुरो तपाईँले यहाँलाई हेर्नु पर्दाखेरि अर्को के महिना शुभ रहन्छ तपाईँको लागि यो मङ्सिर महिना शुभ रहन्छ, फागुन महिना शुभ रहन्छ, जेठ महिना पनि शुभ रहन्छन्। समग्रमा यहाँले यो ढङ्गबाट शुभ रहने महिनाहरू तपाईँलाई रहन्छन्। अरू बाँकी महिनाहरू तपाईँलाई अशुभ भनेका महिनाहरू बाहेक अरू चाहिँ मध्यम रहने सक्ने योगहरू हुन्। तपाईँको जन्म यदि असोजमा भएको छ भने सबैभन्दा एउटा महत्त्वपूर्ण अशुभ महिना त वैशाख महिना र भाद्र महिना तपाईँलाई सबैभन्दा बढी अशुभ महिना हो, खर्चिलो महिना हो, तनावका महिना हुन्। यी कुरा ध्यान दिनु होला। तपाईँको जन्म यदि असोज महिना भएको छ भने मेष राशि खराब हुन्छन्, सिंह राशि खराब हुन्छन्। यो पनि तपाईँलाई सावधानी रहनुपर्ने महिना तपाईँको लागि हो। अब यदि तपाईँको लागि अब अरू बाँकी महिनाहरू शुभ रहन्छन्, यदि तपाईँको लागि कुन कुन महिनाहरू शुभ रहन्छन् त भन्दा यहाँको लागि हेर्नु पर्दाखेरि यहाँबाट चौथो एउटा असोज महिना तपाईँलाई शुभ रहन्छ, अर्को तपाईँको लागि यहाँलाई पुस महिना शुभ रहन्छ, अर्को चैत महिना शुभ रहन्छ होइन। त्यसै गरी यहाँको लागि अर्को एउटा तपाईँलाई असार महिना पनि समग्रमा तपाईँलाई शुभ रहनेमा तपाईँलाई पर्छ। त्यसैले यहाँको लागि अब त रह्यो तपाईँको जन्म सातौँ महिना अथवा तपाईँलाई कार्तिक महिनामा तपाईँको जन्म भएको छ भने सबैभन्दा बढी अशुभ महिना तपाईँको लागि हेर्नुपर्दा एउटा जेठ महिना अशुभ रहन्छ। यो जेठ महिनामा खर्चिलो रहने, खर्चिलो हुने, सावधान रहनुपर्ने हो। अर्को असोज महिना खर्चिलो हुने हो। अब तपाईँको लागि राशि पनि यही हो, सेम वृष राशि अशुभ रहन्छ अथवा वृष राशि अथवा जेठ महिनामा रहेका मान्छेहरूसँग अशुभ रहन सक्छ तपाईँको लागि होइन। महिनाको हिसाबले कुरा गरिरहेको छु है मैले, यहाँले जति विषयवस्तुमा गएको छु यसलाई सामान्य ढङ्गबाट तपाईँले लिनु भने बुझ्न गाह्रो पर्न सक्छ होइन। यो ज्योतिष जान्नुभएका कतिपय मित्रहरूको लागि यो भिडियोले निकै महत्त्वपूर्ण दिनेवाला छ, तपाईँहरूकै लागि भनेर यो भिडियो तयार गरेको छु। त्यसैले यहाँको लागि अर्को यहाँको लागि त यो त तपाईँ असोज अथवा कन्यामा जन्मिने मान्छेहरूलाई पनि अलिकति केही हदसम्म असर त गर्छ है। अब विवाहको बन्धनैमा जोडिनको लागि त तपाईँको लागि यदि तपाईँको वृश्चिक छ भने असोजमा जन्म भएको छ भने तपाईँलाई चाहिँ केही असरहरू गर्दैन। तर यहाँको लागि महिनाको हिसाबबाट तपाईँलाई पर्न सक्ने महिनाको हिसाबबाट नि तपाईँलाई बाह्रहरू 6 8 के अरे बाह्रहरू आठहरू यस्ता कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने विषयवस्तुलाई मात्रै यहाँ मैले समेट्न खोजिरहेको छु। त्यसै गरी तपाईँको जन्म भने यहाँको लागि पौष महिना भएको छ। मैले यहाँलाई असो महिना के तपाईँलाई सरी मङ्सिर महिनामा जन्म भएको छ भने त सुरुवातमा मैले भनिसकेको छु। अब रह्यो यहाँलाई पौष महिनामा तपाईँको यदि जन्म भएको छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण अब तनाव बनाउने अथवा खर्चिलो हुने, नोक्सानी हुने महिनाहरू कुन कुन छ त भन्दा एउटा त मङ्सिर महिनै हो। अर्को कुरो के छ त भन्दा तपाईँको लागि यहाँलाई हेर्नु त यहाँबाट आठौँ पर्ने हो, अर्को श्रावण महिनामा अशुभ हो। यो दुईवटा महिनामा खराब रहने हो तपाईँको लागि। यो महिनामा ध्यान दिनुपर्ने, जोगिनुपर्ने कुराहरू हुन्। अब तपाईँको महिनाबाट, तपाईँ जन्मेको महिनाबाट हेर्दाखेरि वृश्चिक राशि खराब हुन्छन् र जन्मेको महिनाबाट हेर्दा कर्कट राशि पनि खराब रहन्छ। अब तपाईँलाई गएर महिनामा पनि त्यही श्रावण महिनामा र मङ्सिर महिनामा जन्मिने मान्छेहरू खराब हुन सक्छन्, तपाईँको सम्बन्धहरूमा ख्याल गर्नु होला। अब रह्यो तपाईँको पौष महिना जन्म भएको छ भने श्रावण महिनामा त व्रतबन्धहरू विवाहहरू गर्ने सायद हुँदैन, यो महिना जोड्ने कुरै भएन। अर्को मङ्सिरमा पनि तपाईँलाई व्रतबन्धहरू विवाहहरू गर्न जोड्दैन, यो कुरामा तपाईँ क्लियर कट हुनुहोला। त्यसै गरी तपाईँको राशि वृश्चिक हो र तपाईँको जन्म यदि माघ महिनामा जन्म भएको छ भने तपाईँलाई सबैभन्दा कुनै पनि काम कार्य थाल्ने बेला सबैभन्दा बढी अशुभ महिना कुन कुन छ त भन्दा तपाईँलाई सबैभन्दा अशुभ महिना एउटा पौष महिना छ। त्यसै गरी यहाँको लागि अर्को महिना तपाईँलाई भने भाद्र महिना अशुभ छ। यी दुईटा महिना तपाईँलाई एकदम धेरै सावधान रहनुपर्ने हो। तपाईँको जन्मेको महिनाबाट हेर्दाखेरि एउटा सिंह राशि र अर्को यहाँलाई गएर जुन धनु राशि छ नि तपाईँ जोगिनु पर्ने महिना हुन्, महिनाकोबाट हिसाबले कुरा गरिरहेको छु, त्यो कुरा ख्याल गर्नु पर्ने हुन्। अब तपाईँलाई व्रतबन्धहरू गर्नुपर्ने छ, जोड्नु पर्ने छ भन्दा मैले यहाँलाई भनेको त महिनाहरू सबैभन्दा राम्रो रहन्छ। अब यहाँबाट चौथो भनेको के हो त भन्दाखेरि तपाईँको लागि एउटा वैशाख महिनामा शुभ रहन्छ, अर्को श्रावण महिना शुभ रहन्छ, अर्को कार्तिक महिना शुभ रहन्छ, अर्को यहाँलाई गएर माघ महिनै शुभ रहन्छन्। यी महिनाहरूमा तपाईँले कतिपय कामहरू गर्नुहुन्छ भने त्यो राम्रो महिनाहरू हुन्। रह्यो कुरो तपाईँको लागि वृश्चिक राशि भएको छ, तपाईँको फागुनमा जन्म भएको छ, तपाईँको राशि वृश्चिक नै हो भने वा तपाईँको लग्न भने कुम्भै छ भने मैले यहाँ यो ढङ्गबाट बुझ्नु भन्ने एउटा लाग्छ। कुम्भै छ भने तपाईँलाई सबैभन्दा बढी अशुभहरू कुन कुन छ त भन्दा एउटा माघ महिना अशुभ छ, अर्को यहाँ असोज महिना पनि तपाईँलाई समग्रमा अशुभ छ होइन। यो महिनामा ध्यान दिनुपर्ने कुराहरू हुन्। खर्चिलो योग हो, नोक्सानी योग हो, झमेलाको योगहरू हुन् होइन। अब बाँकी महिनाहरू समग्रमा सकारात्मक रहन्छन्। अब तपाईँको जन्मेकोबाट हेर्दा, यो महिनाबाट हेर्नुमा त फागुनमा जन्म भएका मान्छेहरूले कन्यामा अथवा कन्या अथवा असोजमा जन्म भएका मान्छेहरूसँगको सम्बन्धहरू रिलेसनमा तपाईँ रहन्छ भने ध्यान दिनु होला। यो असोजमा तपाईँलाई विवाह गर्न पनि मिल्दैन, व्रतबन्ध गर्न पनि मिल्दैन। सेम तपाईँलाई माघमा पनि तपाईँलाई त्यही हो, विवाह गर्न मिल्दैन, व्रतबन्ध गर्न मिल्दैन, कतिपय कुरा शुभ शुभ कार्यहरू गर्न मिल्दैन। यो महिनामा अपरेसनहरू, कतिपय कुराहरू, ठुल्ठुलो प्रकारको खर्चहरू, कतिपय विषयवस्तुहरू सब गर्न नआउने महिनामा तपाईँको लागि पर्दछ भने तपाईँको यदि वृश्चिक राशि हो र तपाईँको जन्म भने चैत्र महिनामा तपाईँको जन्म भएको छ भने तपाईँको लागि सबैभन्दा बढी अशुभ महिनाहरू यहाँले हेर्नुपर्दा एउटा त फागुन महिना सबैभन्दा बढी अशुभ छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा अर्को एउटा सातौँ महिना कार्तिक महिना सबैभन्दा बढी अशुभ छ। यो दुईवटा महिनामा तपाईँ ध्यान दिने हो। तपाईँको जन्मेको महिनैबाट हेर्नु पर्दाखेरि चैतमा जन्म हुने महानुभावले एउटा के छ, कार्तिकमा जन्म हुने मान्छेसँग सावधान रहने हो, अर्को फागुनमा जन्म हुने मान्छेसँग सावधानी रहने हो। यी यहाँलाई महिनाबाट यहाँ हेर्दाखेरि तपाईँको महिनाबाट हेर्दाखेरि यी राशिसँग तपाईँको सम्बन्ध राम्रो नरहन सक्छ है। तुला राशि वा कुम्भ राशिसँग सम्बन्धहरू राम्रो नरहन सक्छ तपाईँको जन्मेको महिनाबाट हेर्दाखेरि। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब रह्यो कुरो यहाँको लागि तपाईँको आफ्नो लागि कुनै पनि प्रकारको शुभ कामहरू गर्नको लागि, कुनै पनि नयाँ कामहरू थालनी गर्नको लागि मैले यहाँलाई माथि भनेका विषयवस्तुबाट तपाईँको मिले कि मिलेन यो कुरा तपाईँले ध्यान दिनुहोला। तपाईँ विदेश ट्राई गर्दै गर्नुहुन्छ वा तपाईँ जागिरको ट्राई गर्दै गर्नुहुन्छ, व्यवसाय थालनी गर्दै गर्नुहुन्छ, जीवनसाथीका कतिपय कुरा खोजीमा तपाईँको लागि जन्मेको महिनाबाट पनि तपाईँले यस्ता खालका कुराहरू 8-12 का कुराहरू लागू भएको छ भएको छैनन्, यी सबै कुराहरू डिपमा जानको लागि, विस्तृत कुराहरू जान्नको लागि भने स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बर छ, जुन नम्बरबाट तपाईँले अवश्य पनि यहाँले अनलाइन सेवा सहयोग प्राप्त गर्न सक्नुहुन्छ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य नै यहाँले सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझमा जानले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझमा छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।